पानी आएपछि कामै काम थियो, पानीले।
के गर्दै हुनुहुन्छ बोजूहरू?
बसी बसै नानी।
जोरपाटी यहाँबाट सिधै निस्किन्छ।
ए। के को लागि चारो बनाउँदै हुनुहुन्छ?
बङ्गुरको लागि।
ए।
पछि कामै काम थियो, पानीले अल्झाइ बसेको छ नानी हो जोतेर।
कोपी रोप्नु।
नत्र कोपी रोपाइ धमाधम हुन्थ्यो पानी परेको भए।
धमाधम हुन्थ्यो।
नचला न नचला।
आलु त धेरै रोप्नु भएछ नि त।
आलु खडेरीले लानु खोज्नु छ, लानु आँट्यो, खडेरी नपाउँदा फल्नु थियो होला।
कति जति निकाल्नुहुन्छ तपाईँहरू आलु एक वर्षमा?
खै एक वर्षमा।
फलेको साल त एक ट्र्याक्टर जस्तो हुन्छ नि।
फलेको साल त हुन्छ नि।
1000 केजी जति निस्किन्छ
कि? निस्किन्छ नि।
निस्किन्छ नि 1000।
निस्किन्छ।
त्योभन्दा बढी पनि निस्किन्छ होला।
बढी नै निस्किन्छ नि फल्यो भने।
ए।
फल्यो भने।
को को हुनुहुन्छ बाजु घरमा?
नातिनी बोजू
दुईजना मात्रै?
गोरुपाटी खेत लाउनु गएको छ, आमा चाहिँ हामी त दुईजना मात्रै।
ए,
धपान हौ, फुल गएको छ,
कुखुरा त टन्नै रहेछ नि त पाल्नुभएको त।
पालेको छ।
सबै लोकल कुखुराहरू हुन् होइन?
हो सबै पिरना। पोटुका नि पाले घाँस काटेको त्यो। लु लु खा त्यो नानीहरूलाई दिनुपर्ने, कोटीले पनि अघाउँदैन। लु नानी नचला नानी, उफ्रिएको पनि निकालिदिनु। आउँदैन हौ म त फेरि गयो। कहाँ जानु हौ? लाग्नु हामी जानै यतिमा।
कति भयो यो पाल्नुभएको सुँगुरहरू?
यो धेर भएको छैन नानी, 5-6 महिना भयो होला नि, 6 महिना त भयो।
5-6 महिना? ए, बारीभरि कुखुराहरू आएछन्। अब यो आलु कहिलेबाट खन्नुहुन्छ?
लानु पर्यो। आलु अब असार जेठ अन्तिम।
असार जेठ अन्तिमतिरबाट? ए,